विश्वासको यात्रा फेसबुक मार्फत जोडिनुहुने सम्पूर्ण श्रोतावृन्द, आमा बुवा, दाजुभाइ दिदीबहिनीमा अभिवादन, जय मसीह, नमस्कार भन्न चाहन्छौँ। आज हामी एउटा नयाँ विषयमा चर्चा गर्नेछौँ, जुन चाहिँ विषय हो मानिसले भोग्ने दुःख कष्टको बारेमा चर्चा गर्नेछौँ। मानिसले जीवनमा भोग्ने सङ्घर्ष, दुःख, समस्या थुप्रै खालका छन् अनि मानिसहरूको आआफ्नै विचारहरू छन्, दुःख कष्टप्रति आफ्ना आफ्नै हेराइ, दृष्टिकोण छन्, परिभाषाहरू छन्, मानिसहरूको आआफ्नै व्याख्या विश्लेषणहरू छन्। अनि हामी सबै चाहन्छौँ कि हाम्रो जीवनमा कुनै कष्ट दुःख नआओस्। हामीलाई दुःख कष्ट मन पर्दैन, दुःख कष्ट आएको हामी राम्रो मान्दैनौँ। हामी सबैजना सफल र विजयी जीवन, दुःख कष्ट रहित जीवन जिउन चाहन्छौँ यो संसारमा। तर जीवन सधैँ विजय र सफलताद्वारा घिरिएको हुँदैन। हरेक पल समस्याद्वारा जीवन घिरिएको हुन्छ। जीवन चुनौतीपूर्ण छ। हामी मानिसले आफ्नै प्रकारका समस्याहरूको, सङ्घर्षहरूको सामना गरिरहेका छौँ। कसैले पारिवारिक समस्या भोगेर सङ्घर्ष गरिराख्नु भएको छ, कसैले गरिबीसँग सङ्घर्ष गरिराख्नु भएका छौँ, कसैले सम्बन्धमासँग समस्या भएर सङ्घर्ष गरिरहेका छौँ, कसैले आर्थिक समस्यासँग लडाइँ गरिरहेका छौँ र सङ्घर्ष गरिरहेका छौँ, कसैले सफल व्यवसाय उन्नतिको लागि लडाइँ र सङ्घर्ष हामीले गरिरहेका छौँ, कसैले उज्जवल भविष्यको लागि हामी सङ्घर्ष र गरिरहेका छौँ र कसैले स्वास्थ्यसँग हामी समस्या भएर सङ्घर्ष गरिरहेका छौँ। कुनै न कुनै दुःख कष्टबाट, समस्याबाट भएर हामी हाम्रो जीवनहरू गुज्रिरहेको हामी पाउँछौँ। र जीवन चुनौतीपूर्ण छ भनेर कसैलाई प्रमादित गरिराख्नु पर्दैन, किनकि यो अकाट्य सत्य हो। मानिसको जीवन सङ्घर्षपूर्ण छ। बाइबल वचन धर्मशास्त्रले भन्छ, सबै समस्याको जरा चाहिँ, जड चाहिँ पाप हो र मानिसको पतनको प्रतिफल हो भनेर बाइबलले हामीलाई बताउँदछ। र मानिसको जीवन सङ्घर्षपूर्णको कारण चाहिँ बाइबलले साफ साफ भन्छ कि मानिसको अनाज्ञाकारिता र उसको पापले गर्दाखेरि संसारमा सङ्घर्ष आएको र मानिसको अनाज्ञाकारिताको प्रतिफल हो। तर परमेश्वरले हामीलाई जयवन्त जीवन जिउन बोलाउनु भएको छ। उहाँले हामीलाई विजयको साथ जिउन बोलाउनु भएको छ। जस्तो सुकै समस्यामाथि विजय भएर हिँड्न उहाँको पुत्र येशू ख्रीष्टको अनुग्रह हाम्रो लागि प्रशस्त दिनुभएको छ। येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो सबै दुःख कष्टमाथि र हाम्रो पापमाथि विजय र छुटकारा दिन आउनुभएको छ। जो हाम्रो साथमा उहाँ हुनुहुन्छ, जसलाई हामी इम्मानुएल परमेश्वर भनेर पुकार्छौँ। र इम्मानुएल परमेश्वरको अर्थ हो जो परमेश्वर हामीहरूसँग, मानिससँग बास गर्न आउनुभयो। उहाँ केवल मानिसहरूको दुःख र पापबाट छुटकारा दिन र हामीलाई शान्ति दिन, आनन्द दिन र सङ्घर्षमाथि विजय दिन येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो र हामीसँग बास गर्नुभयो र क्रुसमा उहाँ मर्नुभयो, बलिदान हुनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि येशूले यसरी भन्नुभयो, यूहन्नाको 16:33 उहाँले यसरी हामीलाई आफ्नो वचनमा भन्नुभयो। येशूले भन्नुभयो, ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्टले सबै संसारका पाप, सङ्कष्ट, दुःख, अन्धकारमाथि उहाँको पुनरुत्थानले विजय ल्याउनु भएको छ। अब हामी संसारका सबै मानिसहरू येशू ख्रीष्टद्वारा उहाँमा विश्वास गरेर हामी विजयी जीवन, शान्तिमय जीवन, आनन्दमय जीवन जिउन सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई यो वचनमा आशिष दिउन्।
जिउनलाई एउटा जीवन छ यहाँ, लड्नलाई एउटा लडाइँ।
आमेन।